नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। म छु तपाईसँग टिकाराम नेती। तपाईँ हरेक दिन यही समयमा सूर्योदय टेलिभिजनले गएको 2 गतेदेखि, ज्येष्ठ 2 गतेदेखि सञ्चालन गरेको तालिम कार्यक्रमका प्रशिक्षकहरूसँग प्रत्यक्ष रूपमा मिसन तालिम कार्यक्रम अन्तर्गत यो कार्यक्रम हेर्दै आउनुभएको छ। र तपाईँ आज झापाका एकजना पत्रकार जो अहिले लामो समयदेखि काठमाडौँ रहेर प्राध्यापन क्षेत्रमा पनि लाग्नुभएको छ र उहाँ पुरानो पत्रकारको रूपमा पनि चिनिनुहुन्छ। उहाँ 2056 सालदेखि प्राध्यापन क्षेत्रमा हुनुहुन्छ र उहाँ हुनुहुन्छ स्वागत नेपाल। उहाँलाई म सबभन्दा पहिला स्वागत गर्न चाहन्छु सूर्योदय टेलिभिजनमा।
धन्यवाद नेतीजी।
तपाईँ आज तपाईँको गृह जिल्ला झापा कस्तो फिल गरिरहनु भएको छ? गृह जिल्लाको, त्यो पनि झापाको बिर्तामोडको टेलिभिजनबाट तपाईँ प्रत्यक्ष रूपमा दर्शकहरूसँग हुनुहुन्छ।
एकदमै खुसी लागेको छ नेतीजी। पहिलो कुरा चाहिँ म एकदम भावुक पनि भएको छु अहिले। त्यो यसकारण भएको छु कि म कुनै बेला स्कुलमा पढ्दाखेरि एकदमै नबोल्ने विद्यार्थीको रूपमा थिएँ र जहाँ बोल्नुपर्ने स्थिति हुन्थ्यो म एकदमै एग्रेसिभली बोल्ने गर्थेँ। त्यति बेला मेरो शिक्षकहरूले मलाई भन्नुहुन्थ्यो कि यो मान्छे पत्रकार हुने खालको छ, यो बोल्दैन हत्तपत्त, अब्जर्भेसनमा लिन्छ सिचुएसनलाई र उसले डिसिसिभ रूपमा बोल्छ केही कुराहरू जो एकदमै निष्कर्षात्मक हुन्छ र यो पत्रकार हुने खालको छ मलाई भन्नुहुन्थ्यो सरहरूले। म त्यति बेला टेलिभिजनमा बोलिरहेका मान्छेहरूलाई हेर्दाखेरि, रेडियोमा सुनिरहेका मान्छेहरू बोलिरहेका मान्छेहरूलाई सुन्दाखेरि र यति बेला झापाका धेरै त्यो समयका अग्रज विद्वत र बुजुर्ग व्यक्तित्वहरूले सम्झिनुहुन्छ जो रेडियो नेपालमा स्थानीय समाचार पछि भनिन्थ्यो, त्यो बेलामा जिल्ला समाचार भनिन्थ्यो। त्यो जिल्ला समाचार वाचन गर्ने त्यति बेला पदमराज कार्की हुनुहुन्थ्यो। उहाँले हामीलाई पढाउनुहुन्थ्यो। मलाई क्लास 6 देखि उहाँले पढाउनु भयो। उहाँले यो पढाइरहँदाखेरि म पनि उहाँलाई हेरिरहन्थेँ र म उहाँ जस्तै कुनै बेला रेडियोमा बोल्नेछु भन्ने लाग्थ्यो। टेलिभिजन त मैले कक्षा 5 उत्तीर्ण गरेपछि कक्षा 6मा वीरेन्द्र माध्यमिक विद्यालय चन्द्रगढीमा पढ्न जाँदाखेरि मैले पहिलोपटक देख्न अवसर पाएको हो। त्यो पनि एउटा सार्वजनिक रूपमा मान्छेहरू बसेर हेर्ने गरेको एउटा पसलमा। अनि त्यति बेला रामायण भन्ने आउँथ्यो र जब नेपाली कार्यक्रम आउँथ्यो नेपालीहरू बोल्थे। म पनि कुनै बेला यसरी बोल्न सक्ने हुनेछु भन्ने लाग्थ्यो, तर यो चाहना म कसैलाई पनि सुनाउन सक्दिनँ थिएँ। र त्यो बेलामा एउटा रेडियो सेट घरमा राख्न पनि लाइसेन्स लिनु पर्थ्यो। रेडियो ऐन 2019 अनुसार। टेलिभिजन त राजदरबारमा मात्रै थियो, 40 सालमा पहिलोपटक नेपालमा आयो। त्यो 40 सालमा राजदरबारमा मात्रै टेलिभिजन हुन्थ्यो, बाहिर हेर्न पाइन्न थियो, प्रतिबन्धित थियो। जसरी भुटानमा 6 वर्ष अगाडि मात्रै जनताले हेर्न पाए, त्यहाँ राजदरबारको सदस्यले मात्रै हेर्थे। त्यो बेलामा टेलिभिजनमा म बोल्ने मान्छे हुनेछु भन्ने कुरा सपनाभन्दा पनि धेरै टाढाको थियो। सायद सपनाभित्र मैले सपना देख्नु पर्थ्यो। आज आफ्नै गृहनगरमा यो बिर्तामोडमा सूर्योदय टेलिभिजन स्थापना भएर अनि सूर्योदय टेलिभिजनमा म यसरी प्रत्यक्ष बोल्न पाउँदाखेरि मलाई वास्तवमै एकदमै म भावुक भएको छु र म एकदमै खुसी छु।
अब तपाईँ चाहिँ अधिवक्ता पनि हुनुहुन्छ है?
हजुर।
तपाईँ केही वर्षदेखि सर्वोच्च अदालतमा बहस पनि गरिरहनु भएको छ। यो थोरै हाम्रो कार्यक्रम यहाँलाई जानकारी हुनुपर्छ, छैन भने कार्यक्रम यतिखेर हामी मिसन तालिममा छौँ, अर्थात् हामीले गएको 2 गतेदेखि सूर्योदय टेलिभिजनले आयोजना गरेको तालिम चलिरहेको छ, आधारभूत टेलिभिजन पत्रकारिता तालिम, र त्यसको यहाँ आज प्रशिक्षक पनि हुनुभयो है। त्यो हिसाबले एउटा वकिल र एउटा पत्रकारमा डिफरेन्स चाहिँ के छ, फरक के देखिरहनु भएको छ?
सबभन्दा पहिलो कुरा त यो पत्रकार जो छ र वकिल जो छ, यो दुवैको वकालत गर्ने भनिन्छ। तर वकालत अलिक फरक कुरा हो। पत्रकारिता मार्फत पनि केही कुराहरू जनताको बिचमा ल्याइन्छ, लबिङ गरिन्छ र यो कुरा सही छ, यो गलत छ भनेर जनसमर्थन जुटाउन वा जनविरोध उराल्न खोजिन्छ। मैले अधिवक्ता बनेर काम गर्दाखेरि म पहिला चाहिँ कानुनको विद्यार्थी हो, तर मैले पत्रकारिता 2048 सालदेखि नै सुरु गरेँ झापाको एउटा दैनिक पत्रिका मार्फत। र म यहाँबाट राजविराज पढ्न जाँदाखेरि समेत मैले झापाको पत्रिकाको रिपोर्टरको रूपमा काम गरेँ र त्यहाँ बस्दा बस्दै काठमाडौँका पत्रिकाहरूमा मैले रिपोर्टिङ गर्न थालेँ। पहिला मैले कानुन पढेँ। कानुन पढ्दाखेरि यो 2047 सालको कुरा थियो जति बेला म कानुन पढ्न सुरु गरेँ। अनि म 49 सालमा चाहिँ राजविराज गएँ। राजविराज गएको बेलामा मैले पहिलोपटक मलाई पहाडे भन्दा रहेछन् भन्ने कुरो सुनेँ। म तराईमा बसेर पनि डिस्क्रिमिनेसन बेग्लै रहेछ। तर जे होस् मैले कानुन पढ्दाखेरि पनि मैले सञ्चार कानुन, मिडिया ल लिएर पढेँ। त्यति बेला मिडिया ल लिएर पढ्ने मान्छे म एकजना अनि अर्को एकजना अहिले झापामै अधिवक्ताको रूपमा हुनुहुन्छ खगेन्द्र खरेल, हामी दुईजना मात्रै थियौँ।
अरू सबै अरू अरू विषय पढ्नुहुन्थ्यो। त्यसो त मैले पछि इन्टरनेसनल ट्रेड ल लिएर पढेँ। अहिले मैले पिएचडीको पनि मेरो विषय मिडिया कानुन नै छ। अब त्यो समयमा मैले पत्रकारिता पनि गरिरहेको तर कानुन पढिरहेको, कानुन र पत्रकारिताको धेरै तादात्म्य छ। यो दुईटाको संयुक्त प्रयासबाट समाजको परिवर्तनका लागि काम गर्न सकिन्छ जो मैले महसुस गरेँ। र अर्को कुरा सँगसँगै म आज डिस्क्लोज गर्छु, मैले कानुन किन पढेँ, म पत्रकारितामा किन लागेँ भन्ने विषयमा यो गाह्रो हुनसक्छ भन्नका लागि मेरो आमा जो सबै गुरुहरूको पनि गुरु हुनुहुन्छ, उहाँ एक हिसाबले समाजमा परिवारभित्रै पनि अलिकति एउटा उत्पीडनमा एउटा पीडामा हुनुहुन्थ्यो र उहाँले जे पीडा भोग्नुभयो त्यो पीडाको व्यक्त गर्ने ठाउँ, त्यसको विरुद्धमा न्यायिक ढङ्गले उहाँको मन बुझाउने ठाउँ केही पनि थिएन र उहाँलाई मान्छेहरूले केही हेप्ने प्रयत्न गर्थे। म सायद त्यसैले हो 5 कक्षा उत्तीर्ण गर्ने बित्तिकै म अहिले सम्झिन्छु रिन्टु हस्दा भन्ने हुनुहुन्छ जो पछि नेपाल प्रहरीमा जानुभयो, बक्सिङ खेल्नुहुन्थ्यो। मेरो दाजुभाइहरू सबै स्कुल पढिसकेर घर आउनुहुन्थ्यो। म स्कुल सकेर पनि मेची रङ्गशाला चन्द्रगढीमा म उहाँसँग बक्सिङ खेल्थेँ। त्यसपछि सौरभ प्रधान हुनुहुन्थ्यो, म अहिले सम्झिन्छु, म बिहान मेरो दाजुभाइहरू नउठिकन दौडेर रङ्गशाला पुगेर उहाँसँग म सितेरियो तेक्वान्दोको प्र्याक्टिस गरेर फर्किन्थेँ र त्यो चाहिँ उहाँलाई स्ट्रङ रूपमा मलाई देख्न चाहनुहुन्छ भन्ने भित्र लाग्थ्यो, तर म व्यक्त गर्न सक्दिनँ थिएँ र त्यही कारणले सायद कविताहरू लेख्थेँ। अनि कानुन मार्फत उहाँलाई न्याय दिलाउनुपर्छ भनेर मैले कानुन पढेँ, तर यो अरू समाजका लागि काम लाग्ने हुन सक्यो।
मैले यहाँलाई प्रश्न कहाँ गरिरहेको छु भने एउटा अधिवक्ता र एउटा पत्रकार बिचमा डिफरेन्स चाहिँ के छ, कति कुराहरू मिल्छन्, कति फरक छ, म त्यहाँ गइरहेको छु।
एकदमै यो दुईटाको जुन जब तादात्म्य हामी छुट्याउँछौँ, सम्बन्ध कति छ, यसपछि डिफ्रेन्सिएट गरेर हेर्न सजिलो पर्ला सायद। र यहाँनिर चाहिँ पत्रकारलाई समाजले पुलिसिङको रूपमा लिन्छ, पुलिसले गर्ने काम पत्रकारले गरिदियोस् भन्ने समाजले ठान्छ। यो अन्यायको विरुद्ध पत्रकार आफैले मान्छेहरूलाई जेलसम्म पुर्याओस् भन्ने चाहन्छ समाजले, तर त्यस्तो होइन। अनि अधिवक्ताहरू जो छन्, अधिवक्ताले पनि अन्यायको विरुद्धमा लडोस्, गलत मान्छेहरूलाई चाहिँ जेलसम्म पुर्याओस् भन्ने समाजले ठान्छ। यो समानता हो। तर यो समानता बिचमा फरक के हो भने वकिलले चाहिँ, अधिवक्ताले चाहिँ एक्लै आफ्नो पक्षमा पूर्णतः अर्को पक्षको हित होस् कि अहित होस् आँखा चिम्लिएर बहस गर्छ भने पत्रकारले चाहिँ यो दुवैको मध्यबिन्दुबाट वास्तविकता चाहिँ के हो त भनेर पनि खोज्छ, जो वकिलले गर्दैन। पत्रकारले चाहिँ दुवै पक्षको अर्को पक्ष जसको विरुद्धमा समाचार छ वा जसका विचारहरू कसैको विरुद्धमा छ, त्यो जसका विरुद्धमा समाचार वा विचार छ त्यसको चाहिँ भनाइ के छ भनेर पनि लिन्छ। तर वकिलले यो गर्दैन। हामी हाम्रै मात्रै पक्षका।
म यही यहाँलाई जोड्न चाहन्छु। यहाँ चाहिँ अब मलाई प्राप्त भएको जानकारी अनुसार news 24 television, Avenues television, Nepal television लगायतका होइन, काहीँ चाहिँ अब त्यहीँको स्टाफ भएर रहनुभयो, काहीँ बाहिर कुनै एनजिओ आइएनजिओसँग जोडिएर पनि त्यहाँका प्रोग्रामहरूलाई होस्ट गर्दै चलाउँदै जानुभयो होइन। र अहिले पछिल्लो पटक माउन्टेन टेलिभिजन आउनुहुन्छ। तर एउटा पत्रकार जसले सत्य तथ्यको मात्रै खोजी गर्छ र बाहिर ल्याउन खोज्छ, अनि एउटा वकिल जहाँ थाहा हुन्छ सम्पूर्ण कुरा, यो मान्छे फटा हो, यो मान्छे गलतै हो भन्ने कुरो जानी जानी पनि त्यसलाई जोगाउनलाई विभिन्न प्रमाणहरू जुटाएर अगाडि बढ्न सक्छ। कसो कस्तो नमिल्ने, तपाईँको क्षेत्र एकदमै नमिल्ने खालको जस्तो देखिन्छ, यथार्थ चाहिँ के हो, कस्तो हुन्छ?
म यसमा अधिवक्ताले जस्तै पत्रकारले खेलेको भूमिका जो म कहिल्यै बिर्सिन्न।
हजुर।
एकदमै दुःख लाग्छ सम्झा, म सूचना दिने मान्छे हो, तर इल्या भट्टराई जो राष्ट्रिय मानवाधिकार आयोगको निर्वाचन आयोगको सदस्य पनि बन्नुभयो, उहाँको श्रीमान त्यति बेला उहाँ गोरखापत्रमा राइजिङ नेपालमा सम्बद्ध हुनुहुन्थ्यो।
हजुर हजुर। हजुर।
म कुनै एउटा सञ्चार गृहको सम्पादन गृहमा थिएँ। अछाममा माओवादीहरूले आक्रमण गरिरहेका थिए। त्यो आक्रमण गरिरहेको बेलामा उहाँको श्रीमान त्यति बेला नेपाल प्रहरीको अधिकारी हुनुहुन्थ्यो। उहाँको आँखा घोची घोची मारियो। मेरो रिपोर्टर मसँग लाइभ त्यहाँको समाचारको बारेमा जानकारी दिइरहेका थिए। त्यति बेला गोली लागिरहेको छ मलाई भनिरहेका थिए। उहाँ गोरखापत्रको त्यो काम सकेर घर जानुभएको थियो। गोरखापत्र सरकारी सञ्चार माध्यम भएकोले त्यो समयमै बन्द भयो। हामी राति 1 बजेसम्म बसेर काम गर्थ्यौँ। उहाँले मलाई फोन गर्नुभयो र मेरो श्रीमानको अवस्था के छ, तपाईँ त डेस्कमा हुनुहुन्छ, तपाईँलाई समाचार आइरहेको होला। मलाई जति बेला उहाँले फोन गरिरहनु भएको थियो त्यति बेला उहाँको श्रीमानको आँखा घोची घोची मारिँदै थियो।
हजुर।
र त्यहाँ बन्दुक पड्किरहेका आवाजहरू मसँग आइरहेका थिए। मैले उहाँलाई बताउन सकिनँ कि तपाईँको श्रीमानको निधन भइसक्यो, उहाँलाई यसरी घोची घोची मारियो। म सूचना दिने मान्छे, आफ्नो श्रीमान मरेको समाचार श्रीमतीले प्राप्त गर्ने पहिलो हक थियो, तर मैले के ठाने भने यो हुन्न, भोलि पत्रिकामा आइसकेपछि उहाँले थाहा पाउनुपर्छ, राति नै मैले किन रुवाउने, परिवारहरूलाई मैले राति नै किन अप्ठ्यारोमा पारिदिने।
त्यो सूचना प्रदान गर्ने मान्छे म भएर पनि जसको सूचना प्राप्त गर्ने पहिलो हक थियो मैले भनिनँ। यो सूचना प्राप्त गर्ने हक हुँदाहुँदै पनि, मलाई थाहा हुँदाहुँदै पनि मैले जसरी समाचारको सम्प्रेषण गरिनँ, फर्स्ट ह्यान्ड इन्फर्मेसन। अब यो अवस्था जस्तै अधिवक्ताहरूको पनि यहाँ थाहा छ कि यसले बलात्कार गरेको हो। म धेरै बलात्कारसँग सम्बन्धित मुद्दाहरूमा पनि संलग्न छु, मैले हेरेको। यहाँ थाहा हुँदाहुँदै पनि जब सत्यको पक्षमा न्याय आउनुपर्ने स्थिति हुन्छ त्यति बेला हामीले भन्दैनौँ। सत्य जानकारी हुँदाहुँदै एकदमै गलत ढङ्गले नाता सम्बन्ध बिचमा भएका जति पनि खराब व्यवहारहरू छन् त्यो व्यवहारलाई सुध्रिन सक्ने स्थिति छ भने सुधार्नुपर्छ, समाचारमा ल्याइहाल्नुहुन्न भन्ने कुरामा म कन्भिन्स छु। हाम्रो जस्तो देशमा जहाँ गलत समाचार आउँदा पनि स्टेटले एक्सन लिएर त्यसको एगेन्स्टमा कुनै पनि कारवाही गर्दैन, यस्तो देशमा चाहिँ यो हुनुपर्छ। तर समाचार आउने बित्तिकै गलत समाचारलाई कारवाही हुन्छ त्यहाँका पात्रहरूलाई र सही समाचारका लागि चाहिँ पुरस्कृत गर्ने व्यवस्था हुन्छ भने त्यो देशमा चाहिँ ल्याउनुपर्छ। मलाई
भनेको तपाईँलाई प्रमाण हुँदा हुँदै पनि यो मान्छे चाहिँ पीडितै हो भन्ने लाग्यो भने त्यसको पक्षमा तपाईँ खासै प्रमाण जुटाउन या त्यसलाई विजय गराउन, अदालतबाट फैसला गराउन, उसको पक्षमा फैसला गराउनतिर लाग्नुहुन्न अन्तिम सत्यमा पुगेपछि?
मेरो पक्ष पहिला को हो, मसँग को पहिला मलाई वकिलको रूपमा राख्न आएको छ, त्यो मान्छे गलत हो भने पनि हामी के गर्छौँ भने कुनै एउटा डक्टरले गोली लागेर आएपछि माओवादी हो भने चाहिँ म अपरेसन गर्दिनँ भन्न पाउँदैन।
हजुर हजुर हजुर।
यो सैनिक हो भने मात्रै अपरेसन गर्छु भन्न पाउँदैन। यो स्वास्थ्य उपचार जस्तै कानुनी उपचार हो। कानुनी उपचार भएको हुनाले जो पक्ष म कहाँ पहिला आउँछ, मैले मेरो विशेषज्ञता फौजदारी कानुन मात्रै हो, क्रिमिनल ल, त्यसो भएको हुनाले म सिभिल लहरू अन्तर्गतको मुद्दाहरू हेर्दिनँ मैले भन्न पाउँछु। म संवैधानिक मुद्दा मात्रै हेर्छु भन्न पाउँछु।
हजुर।
यो मुद्दाको विषयवस्तुको आधारमा हेर्दिनँ भन्न पाउँछु, तर तेरो मुद्दा हेर्दिनँ भन्न पाइन्न।
हजुर।
यसो भएको हुनाले मसँग प्रमाण मेरो विपक्षीको पक्षमा हुने प्रमाण छ भने म त्यो प्रमाण प्रस्तुत गर्दिनँ, किनकि मेरो जिम्मेवारी मेरो पक्षलाई जोगाउने।
भनेको सत्य जानेर पनि तपाईँ जो पीडित, जो पीडक छ, पीडकको पक्षमा वकालत गर्नुहुन्छ, स्पष्ट त्यही होइन?
सत्य जानेपछि पीडक चाहिँ को हो? पीडक चाहिँ न्यायालयले भन्छ। पीडक न्यायालयले प्रमाणहरू
तपाईँ के कुरामा कन्भिन्स हुनुहुन्छ भने न्यायालयले गरेका सबै फैसलाहरू सही हुन्छन्?
न्यायालयले गरेका सबै फैसलाहरू सही हुन्छन् भन्नका लागि हामीसँग दुईटा कानुनी सिद्धान्तहरू छ। एउटा प्योर थ्योरी अफ ल छ, जसलाई हामी कानुनको विशुद्ध सिद्धान्त भन्छौँ, र अर्को एनालिटिकल थ्योरी अफ ल छ, जसलाई हामी कानुनको विश्लेषणात्मकवादी धारा भन्छौँ। यो विश्लेषणात्मकवादी धाराले चाहिँ एउटा इक्जाम्पल दिउँ यहाँलाई। सहरको एउटा सम्पन्न मान्छे, असाध्यै धेरै सम्पत्ति छ, अनि उहाँले त्यो सम्पत्ति चाहिँ तीनजना मान्छेलाई दिनुभयो।
हजुर,
अबको 20 वर्षपछि म मरिसकेपछि मेरो चिहानमा ल्याएर गाड्नु भनेर एकजना पत्रकार, एकजना वकिल, एकजना चाहिँ डक्टर। त्यहाँमध्ये पत्रकारले चाहिँ 20 वर्षपछि त्यो सम्पत्ति गाडे कि गाडेनन् वकिलले सोध्यो। उनले के गरे भने मैले पत्रकारिता जनताको हितमा गर्नका लागि निःशुल्क रूपमा यहाँबाट चाहिँ मान्छेहरूलाई पढाउनका लागि विद्यालय खोले, एकाडेमी बनाएँ, त्यसकारण 50% मात्रै त्यो चिहानमा गाडेँ भने। एकजना डक्टरले चाहिँ मैले एकदम गरिब मान्छेहरूलाई उपचार गर्नका लागि 50% रकम खर्च गरेर निःशुल्क उपचार गर्ने हस्पिटल बनाएँ, बाँकी 50% मात्रै त्यहाँ गाडेँ भने। अनि वकिलले चाहिँ के गर्नुभयो त? दुईजनाले सोधे। दुईजनाले सोधेपछि वकिलले के भने भने मैले त 100% रकम लगेर त्यो चिहानमा चेक काटेर गाडिदिएँ। यहाँनिर प्रश्न उठ्न सक्छ कि त्यो चेक गाडेर 100% रकम 20 वर्षपछि फिर्ता गर्ने सही हो कि त्यो दुईजना पत्रकार र डक्टर सही हुन् जसले 50% त साँच्चै सम्पत्ति नै गाडे?
हो
अब चेक गाड्ने वकिलले गाडेको चेक साट्ने नसाट्ने त्यो चिहानको काम हो, त्यो साटिँदैन। अब यहाँनिर को चाहिँ सही थियो? हामी यदि वकिल सही थियो भन्छौँ भने उसले कानुन अनुसार काम गरेको छ, यो चाहिँ विशुद्ध सिद्धान्त हो। अघि भनेको प्योर थ्योरी अफ ल होइन, 50% भयो भने साँच्चै सम्पत्ति गाड्ने चाहिँ अलिकति बरु इमान्दार हो भन्ने हो भने यो चाहिँ विश्लेषणात्मकवादी एनालिटिकल थ्योरी अफ ल हो। म चाहिँ यो दुईटामा प्रमाण भेटिएको अवस्थामा मेरो पक्ष जो हो त्यो पक्ष यदि प्रमाण बोल्छ भने पक्षले जित्ने फैसला न्यायाधीशले गर्छन्।
हजुर
न्यायाधीशले यो फैसला गर्दाखेरि म यति बेला विशुद्ध कानुनको सिद्धान्तमा विश्वास गर्ने मान्छे हो।
हजुर।
यसैले कानुनले गरेको फैसला, न्यायालयले गरेको फैसला जो हुन्छ त्यो सत्य हुन्छ।
अब एकदमै यहाँहरूसँग अब त्यसै पनि अधिवक्ता हुनुहुन्छ, धेरै तर्क त एकदमै कम नै गर्न सक्छन् पत्रकारहरूले फेरि पनि होइन। अब आफै तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, तपाईँ पत्रकार पनि हुनुहुन्छ, त्यस कारण अब यो तर्कले गर्दैन। तर यति चाहिँ गरौँ न, तपाईँ एउटा मुद्दा लड्दा, कसैको पक्षमा लड्दा तपाईँको यति हो, तपाईँले यति पैसा चाहिँ मलाई दिनुपर्छ भनिन्छ होइन, सो रेट तपाईँको तोकेको पनि होला सायद बारले, नतोकेको भए पनि त्यसको पहिल्यै पैसाको हिसाब चाहिँ हुन्छ भनिन्छ, यो मुद्दा बापत म यति पैसा लिन्छु भनिन्छ, होइन?
हुन्छ।
राम्रो पेसा। तर पत्रकार एउटा जसले समाचार लेख्छ नि, त्यसको हिसाब पनि हुन्छ कि हुँदैन? भयो भने पनि पाउँछ कि पाउँदैन?
एकदमै इन्ट्रेस्टिङ क्वेसन, एकदमै इन्ट्रेस्टिङ। अझ नेपालको सन्दर्भमा, नेपाल जस्ता डेभलपिङ कन्ट्रीहरूको सवालमा एकदमै चासो रहने यो प्रश्न हो। संसारमा एउटा मात्रै यस्तो पेसा छ जसको रेट कति हो भन्ने कुरो स्टेटले क्लियर गरेको छैन।
हजुर।
नोटरीको गरेको छ, यसको ट्रान्सलेसन गरेको यति हामीले जो गर्छौँ, हामीले नागरिकता ट्रान्सलेसन गरेको यति, तर एउटा मुद्दाको बहस गरेको पैसा कति भन्ने छैन। अहिले संसारमा सबैभन्दा बढी रकम कमाउने पेसा अहिले युरोप अमेरिकामा समेत वकिलहरू छन्, किनकि उसको रेट छैन, ऊ आफूले आफ्नो रेट कायम गर्ने हो, तर ट्याक्स तिर्नुपर्छ।
हजुर।
मैले चाहिँ हरेक क्लाइन्टबाट लिने पैसाको मैले भ्याट बिल दिन्छु।
दर्शकवृन्द, यतिखेर हामी झापाका पत्रकार स्वागत नेपालसँग छौँ र हामी मिसन तालिमको विषयमा कुरा गरिरहेका छौँ। अहिलेलाई भने एउटा सानो ब्रेक।